नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा भाग्यमानी र त्यस्तो एउटा शक्तिशाली राशि छ जुन राशिको लागि आजलाई होइन दशौं वर्षसम्मको लागि दूरदृष्टि एउटा भिजन देख्न सक्ने, वैदेशिक सम्बन्धमा महत्त्वपूर्ण प्रकारको चमत्कारी परिवर्तनहरू प्राप्त गर्न सक्ने, तपाईको लागि व्यापार बिजनेस महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा लामो छलाङ मार्न सक्ने, तपाई आफूलाई मात्रै होइन अरूलाई पनि दिव्य ज्ञान दिएर तपाई समाजमा एउटा उत्कृष्ट प्रकारको जीवन व्यतीत गर्न सक्ने, तपाईको लागि यस्तो खालको योगहरू बनिरहेको छ जहाँ साहसी र एउटा पराक्रमी ज्ञान हैन, विद्या बुद्धि विवेक यस्तो खालको एउटा दूरदृष्टि योग तपाईको लागि बनिरहेको छ। त्यस्तो एउटा पावरफुल राशि हो कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्तो खालको शक्तिशाली योग लिएर तपाईँ आइरहनु भएको छ। तपाईको लागि यहाँको लागि सूर्य ग्रह एकदम धेरै पावरफुल र बलवान छ। सायद तपाईको लागि यतिको पावरफुल र यतिको बलियो योग सायद 13 महिना पछाडि अथवा 13 वर्ष अथवा 13 महिना पछाडिकै सबैभन्दा बढी शक्तिशाली योग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ यो हाम्रो च्यानलमा जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ। यहाँको माझबाट कार्यक्रमको दैलो उगार्न चाहन्छु। धनु राशि भन्ने कस्तो खालको राशि हो त? सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने विषयवस्तु यहीँनिर छ। जति पनि तपाईँ धनुराशिहरूले भिडियो हेर्दै गर्नुहुन्छ भने जीवनको लागि मूल तत्त्व, मूल एउटा वचन तपाईँको लागि यो रहनेवाला छ। के हो त त्यस्तो खालको तत्त्व? जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी भनेको के हो त भन्दा सबैभन्दा बुझ्नुपर्ने कुराहरू छ देवगुरु बृहस्पति हैन। यो भनेको देवगुरु बृहस्पति हो। त्यस्तो एउटा भाग्यमानीले मात्रै पाउने गर्दछ बृहस्पतिको दशा वा शुक्रको दशा। त्यो पनि तपाईँको लागि लग्नको मालिक सातौं स्थानमा बसेर जुन लग्न बलियो भनेको छ अथवा तपाईँको यो खप्पर बलियो भनेको छ, देवगुरु बृहस्पति बलियो रहने गर्दाखेरि तपाईँले आजलाई होइन भोलि भविष्यसम्मको लागि सोचेर अगाडि बढेर त्यो भिजन देख्न सक्ने एउटा दिव्य ज्ञान तपाईँले पाउनुहुनेछ। त्यसै गरी यहाँको लागि अर्को एउटा के योग छ त तपाईँको लागि भन्दाखेरि त्यस्तो एउटा जुन एउटा चमत्कारी परिवर्तन, त्यस्तो एउटा दिव्य ज्ञान तपाईँमा पाउन सक्ने, यो वैशाख महिनालाई सबैभन्दा बढी एकदम पावरफुल र शक्तिशाली योग बनाउन सक्ने एउटा कुन खालको योग छ त भन्दा सूर्य ग्रह पनि तपाईँलाई पावरफुल छ। तर तपाईँ धनुराशिले बुझ्नुपर्ने कुराहरू म तपाईँलाई भन्दा भन्दै केही विषयवस्तु थोरै पछाडि गइसक्नु लागेको छ। तर पनि तपाईँलाई धनुराशिको स्वामी त देवगुरु बृहस्पति, तर धनुराशिको सिम्बल कस्तो योग रहन्छ त भन्दा धनुराशिको राशिको सिम्बलिक रूप चाहिँ एउटा धनुष, कुनै एउटा निश्चित बिन्दुमा अटुट रूपले ताकिरहेको एउटा त्यो सिम्बलिक रूप नै धनुराशिको मूल तत्त्व हो। तपाईँ धनुराशिको जीवनमा कस्तो खालको स्वभावहरू पाउनु गर्नुहुन्छ भन्दाखेरि तपाईँ चाहे जुनसुकै काम कार्य गर्नुहुन्छ नि, तपाईँ जुनसुकै पेसा व्यवसाय फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने सायद तपाईँको लागि यस्तो खालको योग छ कि कुनै पनि काम गर्छु भनिसकेपछि त्यसलाई गर्छु गर्छु गर्छु, त्यसलाई अन्तिम सफलताको बिन्दुमा नपुर्याइकन तपाईँ छोड्दै छोड्नुहुन्न। त्यस्तो एउटा कुनै एउटा विषयवस्तुलाई लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ। त्यो लक्ष्यलाई प्राप्ति गरिसकेपछि अथवा त्यो पूर्णता दिइसकेपछि फेरि त्यसलाई छोडेर अर्को एउटा विषयवस्तुलाई अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ जीवनको लागि हर हमेसा एउटा केन्द्रवृत्ति, एउटा लक्ष्यप्रति केन्द्र बनाएर अगाडि बढ्दै गर्दाखेरि तपाईँको एउटा दृष्टि, त्यो ज्ञान भने अरूको भन्दा एकदम धेरै तीक्ष्ण प्रकारको व्यक्तित्वमा तपाईँ धनुराशि पाउँदै गर्नुहुनेछ, तपाईँ धनुराशि पर्दै गर्नुहुनेछ। त्यसैले धनुराशिको एउटा जीवनको मूल 12 राशिमध्येकै सबैभन्दा एउटा भिन्न प्रकारको लक्ष्य के हो त भन्दा कुनै पनि विषयवस्तुलाई एकदमै धेरै निशाना बनाएर एकदम टार्गेट गर्नु। कुनै पनि विषयवस्तु, चाहे तपाईँको गन्तव्यको कुराहरू होस्, चाहे यात्राका कुराहरू होस्, चाहे जीवनको एउटा भाग्यका सफलताका विषयवस्तु होस्, चाहे त्यो वैदेशिक सम्बन्धीका सफलताका विषयवस्तु किन नहुन्, यी पनि कुराहरू हुन्छ नि जुन कुनै विषयवस्तुमा तपाईँले अविच्छिन्न तरिकाले जुन एउटा लक्ष्य बनाएर केन्द्रित बनाएर टु the point भनिन्छ नि यहाँको लागि हो, त्यो कुनै पनि एउटा विषयवस्तु बिन्दुमा लिएर अगाडि बढ्ने हो कि तपाईँ यो बिन्दुमा त्यो एउटा चरम शिखरमा तपाईँ सोचेर अगाडि बढ्ने हो भनेको उनी छुनु चन्द्र एक भनिन्छ नि, हो लक्ष्य चन्द्रमा छुने लिनुपर्छ भनिन्छ। तपाईँ त्यस्तो एउटा जुन एउटा लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ, त्यो एउटा निशाना लिएर अगाडि बढ्नुहुनेछ, त्यो खालको स्वभाव 12 राशिमध्येको भिन्न प्रकारको गुण तपाईँ धनु राशिमै पाउने गरिन्छ। मूलत तपाईँको लागि यो वैशाख महिना के कारणले विशेष छ त यहाँको लागि? धनु राशि सायद बिरलै प्रकारका राशिहरूमध्येको सबैभन्दा बढी एकदमै राम्रो खालको पावरफुल योग छ। सायद तपाईँ धनु राशिको लागि यो योग कस्तो योग छ त भन्दा शत्रुहरूलाई पनि स्थान दिन सक्ने क्या, त्यो खुसी खुसी हाँसी हाँसी कुनै कुनै प्रकारका विषयवस्तुहरूको स्थान दिन सक्ने एउटा क्षमतावान व्यक्तित्वमा तपाईँ धनु राशि पर्दै गर्नुहुनेछ। त्यसैले धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पञ्चम स्थान भनेको तपाईँको चेतनाको घर हो, विवेकको घर हो। कालपुरुषमा जन्मपत्रिकामा पञ्चम स्थानको सूर्यको आफ्नै घर हो, तर यहाँ सूर्य ग्रह परम उच्च भएर अगाडि बढ्दै गर्दा नयाँ वर्ष जीवनको लागि एउटा यस्तो काम गर्छु म, यस्तो गन्तव्यमा पुग्छु, यसो गर्छु भन्ने कुरा हुन्छ नि, त्यो एउटा दृष्टि, त्यो एउटा जुन एउटा नलेज तपाईँमा एकदमै जबरजस्ती तरिकाले पाइन्छ, त्योभन्दा अरूभन्दा भिन्न भिन्न प्रकारको फरक विषयवस्तुहरू पाइन्छ। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, अर्को के खालको योग बन्छ त भन्दाखेरि सायद तपाईँको लागि यो महिना वैशाख महिना तपाईँको लागि सरकारी वा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका विषयवस्तुको त्यो एउटा पद अथवा प्राप्त गर्नको लागि सबैभन्दा उत्कृष्ट योग छ। अर्थात् भन्नुपर्दा यहाँलाई गएर सफलताको वर्ष बनिरहेको परिस्थिति छ। यो वर्षको पनि तपाईँलाई सुरुवाती चरण त्यस्तो खालको योग छ। तपाईँ एउटा आफ्नै प्रकारको पाखुरा, आफ्नै जुन एउटा क्षमताले तपाईँ मेहनत गरेर अगाडि बढ्ने हो। अर्थात् यो भाषामा भन्नुपर्दा तपाईँ शून्यबाट सुरुवात गरेर हिरो बन्न सक्ने योगमा तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना किन विशेष छ त भन्दा शनि ग्रह भनेको तपाईँको लागि जीवनमा एउटा यो अलिकति वैराग्यता होस् होइन, कठिनाइका कुराहरू होस्, यी हरेक कुराहरूलाई प्रतिनिधित्व गर्छ शनि ग्रहले। तर पनि यो शनि ग्रह चौथो स्थानमा छ। तपाईँ दुःख, सङ्घर्ष, आनन्द भन्ने कुरालाई प्रवाह नगरिकन आफ्नै एउटा कर्म र आफ्नै एउटा भिजनमा तपाईँ अविच्छिन्न तरिकाले लाग्न सक्ने व्यक्तित्व पनि तपाईँ धनुराशि हो। त्यो भएर चौथो स्थानको शनि ग्रहले श्रमजीवीको प्रतिनिधित्व गर्छ। यो शनि ग्रहको प्रभावले गर्दा तपाईँमा गएर पुग्यो, अब मलाई भयो भन्ने त्यस्तो पनहरू तपाईँमा रहँदैन। तपाईँ त्यसलाई एकदम धेरै सङ्घर्ष र मेहनतै गर्दै अगाडि बढ्न सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो चौथो स्थानको शनि ग्रहले तपाईँलाई गएर पारिवारिक कुरामा त थोरै बेचैन त यसले बनाउन सक्छ, तर अरू कुरामा भने तपाईँलाई धेरै राम्रो बनाउँछ। किन त यो चौथो स्थान भनेको त दूरदृष्टिताको स्थान हो, आजलाई होइन नि त, भोलि भविष्यसम्मलाई दृष्टि देख्न सक्ने सुख सुविधा भोग विलास गर्न सक्ने स्थान नै तपाईँको लागि चौथो स्थान हो भने पञ्चम स्थान तपाईँको चेतनाको घर हो, विवेकको घर हो र लग्न भनेको तपाईँको शिर हो, मनोबल हो। त्यसले गर्दा दोस्रो स्थान भनेको धन सम्पत्तिको स्थान हो। त्यही कारणले गर्दाखेरि यहाँको लागि सबैभन्दा उत्कृष्ट योगहरू तपाईँले पाउनुहुनेछ। किन पाउनुहुनेछ भन्दाखेरि नवौँ स्थान भनेको तपाईँको भाग्यको स्थान हो। यो नवौँ स्थानलाईबाट यो स्थानको स्वामी भनेको भाग्य अथवा सूर्य ग्रह हो, जहाँ पञ्चम स्थानमा आएर सूर्य ग्रह परम उच्च भएर रहनुले त्यसैले गर्दा तपाईँ धनुराशि वैशाख महिना तपाईँको लागि चमत्कारिक ग्रहको फल तपाईँले पाइरहनु भएको छ। सायद तपाईँको लागि मात्रै त्यस्तो प्रकारको योग लिएर तपाईँ आइरहनु भएको छ। तपाईँले यो वैशाख महिनामा गरिएका सम्पूर्ण कार्यहरूले आजलाई होइन भोलि भविष्यसम्मको लागि अर्थ बोक्ने गर्दछन्। तपाईँ एउटा चाहे आध्यात्मिक प्रकारको झुकावमा रहेर गर्न सक्ने कर्म किन नहोस्, तपाईँ आधुनिक प्रकारको विषयवस्तुमा रहेर गर्न सक्ने कर्म नै किन नहोस्, यी सबै प्रकारका कर्महरूलाई तपाईँको लागि ग्रहले अवश्य पनि यसले पारिनेवाला छ। त्यसैले प्रिय तपाईँ धनु राशि भएका महानुभावहरू, अरू के छ त भन्दा यो तपाईँको लागि लग्न भनेको तपाईँको मनोबल हो, शिर हो। तपाईँ यो महिनामा जुनसुकै काम कार्य गर्नुहुन्छ सफलता पाउनुहुनेछ। मान सम्मानको योग छ, उच्च पद प्रतिष्ठामा पुग्न सक्ने योग छ। सरकारी सेक्टर वा कुनै पनि महत्त्वपूर्ण प्रकारको गभर्मेन्टहरूको सम्बन्धी सेक्टरमा तपाईँ यदि प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ भन्दा सायद तपाईँको लागि सफलताको सिन्दुर लाउन सक्ने योग छ। सफलताले बास गरेको समय तपाईँको लागि बनिरहेको उपस्थिति छ। त्यसै गरी दोस्रो स्थानतिर आउन चाहन्छु। दोस्रो स्थान भनेको यहाँलाई गएर धन सम्पत्तिसँग स्थान हो, कुटुम्बसँग स्थान हो। कुटुम्बहरू धन सम्पत्तिहरू सायद तपाईँको लागि दुःख सङ्घर्ष परेको बेलामा मात्रै तपाईँको सहयोग चाहिन्छ, तर उपरान्त तपाईँको लागि भने सहयोग परिरहेको खण्डमा उनीहरू यसरी अघि पछि तपाईँसँग सहयोग लिनु पर्ने होला, यसरी ओहो भनेर लाएर यसरी चाहिँ गएर आउने मान्छे जब तपाईँले सहयोग लिन खोज्नुहुन्छ अथवा तपाईँलाई सहयोगको एउटा समय आउँछ, तपाईँ यसरी बस्न सक्छन्। त्यो खालको परिस्थिति त सायद तपाईँ धनुराशिले नजिकबाट त्यस्ता कुराहरूलाई कुटुम्बहरू आफन्त नातागोताहरूको शील स्वभावहरूलाई तपाईँले राम्रै ढङ्गबाट तपाईँले चिन्नु भएको छ। त्यो प्रकारको योगहरू परेको छ। हुन त यहाँको लागि धनुराशिको लागि अढाइया छ। चौथो स्थानमा शनि ग्रह छ। पारिवारिक बेचैनको योगले तपाईँलाई गएर हर हमेसा रूपबाट सताइरहन सक्छ। किन शनि ग्रह त दोस्रो स्थानको मालिक, सुख हाउसमा आएर बस्दा त तपाईँ पराक्रम बन्नुहुनेछ, पराक्रमी बन्नुहुनेछ वा धन सम्पत्ति कमाउनुहुन्छ। त भनेको आफ्नै पाखुराबाट मेहनत गरेर हिरो बन्न सक्ने योग हो। हुँदै यहाँ तेस्रो स्थान पराक्रम हो होइन। यसले तपाईँलाई गएर श्वास प्रश्वास सम्बन्धी छातीहरू सम्बन्धी कुरामा ध्यान दिनु होला होइन। यहाँले गएर घाँटीहरूको कुरामा पनि ध्यान दिनुपर्छ। पछाडिको भागहरूको समस्याहरू आइदिन सक्छ, सास फेर्न गाह्रो हुन सक्छ, कानको समस्याहरू आइदिन सक्छन् होइन, कुमको समस्या आउन सक्छ, हड्डीको समस्याहरू आउन सक्छन्। तर राहु भन्ने ग्रहलाई नाग देवताको पनि महत्त्वपूर्ण स्थान हेर्ने भएको हुनाले यो नाग देवताको विशेष आशीर्वाद, कृपा, अनुकम्पा सायद तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। राहु यस्तो खालको कुण्डलीको मात्रै स्थानमा राम्रो मान्छ। तेस्रो स्थानमा, छैटौँ स्थानमा र दशौँ र लाभ स्थानमा 11औँ स्थानमा मात्रै राहु ग्रह पोजिटिभ पाउन सक्ने त्यस्ता शक्तिशाली योगमा तपाईँ धनुराशिको लागि तेस्रो स्थानमा तपाईँले राहुको पोजिसन पाउँदै गर्दाखेरि तपाईँ अग्रजहरूबाट तपाईँले सहयोगहरू अलिक पाउनुहुन्न, अर्थात् तपाईँको आफूभन्दा ठुला मान्छेहरूबाट सहयोग पाउनुहुन्न र भाइहरूबाट सहयोग पाउनुहुन्न। आफ्नै समकक्षहरूसँग तपाईँ एउटा सङ्घर्ष गरेर अगाडि बढ्न पर्नेमा तपाईँलाई रहन सक्छ। तपाईँको घर, फ्यामिली ब्याकग्राउन्डमा कोही कसैको समस्याहरू आइन सक्छ। सायद तपाईँ धनुराशिले यो भिडियोलाई एकदमै निहालिरहनु भएको छ भने यो वैशाख महिनामा तपाईँको घरमा केही न केही चिजहरू, इलेक्ट्रिक चिजहरू अथवा केही उपकरणहरू अथवा केही चिजहरू अलिकति लिक हुनसक्छ अथवा विस्फोटहरू हुनसक्छ, पड्किन सक्छ, केही त्यहाँ नोक्सान हुनसक्छ, क्षति हुनसक्छ। किन तपाईँको घरमा छन् त्यहाँ केही प्रकारको परिस्थितिहरू, केही मिसिने चिजहरू, उपकरणहरू बिग्रिन सक्ने चान्सेसहरू हर हमेसाको रूपबाट तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, चौथो स्थान त दूरदृष्टिको स्थान भएको हुनाले आमाको अपरेसनहरू हुन सक्ने खालको योग रहन सक्छ। प्रेम प्रसङ्गमा तपाईँलाई थोरै बेचैनको परिस्थिति पक्का पनि पार्न सक्नेछ। यो परिस्थितिमा हेरिरहँदाखेरि तपाईँको प्रेम प्रसङ्ग, तपाईँको रिलेसन भने दुईपल्टसम्म डिट्याच हुने अथवा त्यो सम्बन्धहरू टुटिन सक्ने खालको घटनाक्रम यसले बनाउन सक्ने योगहरू बनिरहेको परिस्थिति जरुर छ। तर यहाँलाई अकस्मात लाभको योग पनि बन्न सक्छ। मङ्गल ग्रह र बुध ग्रह एकसाथ गरेर बसिरहेको हुनाले अकस्मात प्रकारको उच्च प्रकारको पद प्रतिष्ठाहरू प्राप्त गर्नु होइन, धेरै दुःख गरेर पनि तपाईँ अगाडि बढ्न सक्ने क्षमतावान व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुन्छ। त्यसरी पञ्चम स्थान त सन्तान सम्बन्धीको स्थान हो। सन्तानबाट तपाईँलाई भाग्यदेव हुनसक्छ। सन्तान तपाईँको लागि लक्ष्मीको स्रोत अर्थात् तपाईँलाई चाहिँ गएर भाग्यदेवको एउटा सूचकको रूपबाट लिन सक्ने भएको हुनाले सन्तानबाट उन्नति प्रगति हुन्छन्। शिक्षा क्षेत्र उत्तिकै उन्नति प्रगतिहरूमा तपाईँ जान सक्नुहुनेछ। शिक्षा क्षेत्रले तपाईँलाई जीवनमा एउटा आमूल परिवर्तनहरू ल्याउन सक्ने चान्सेसहरू तपाईँ धनुराशिको लागि बनिरहेको छ। त्यसैले धनुराशि भएका प्रिय महानहरू, पञ्चम स्थानबाट तपाईँको पेट पनि हेरिन्छन्। पेट कुरा धेरै कुराहरूलाई राम्रै छ। विचारहरूलाई हेरिन्छन्, त्यो कुरा पनि तपाईँलाई धेरै राम्रै छ। र छैटौँ स्थान तपाईँको स्वास्थ्य सम्बन्धी कुराहरू हेरिन्छन्। स्वास्थ्य सम्बन्धी कुराहरू हेर्दाखेरि यो स्थान त तपाईँ सबैभन्दा पहिला त लेडिजहरूको लागि महिनावारीसँग सम्बन्धित कुराहरू हेर्नुपर्दा अथवा चिसो कुराबाट एकदम धेरै सावधान रहनुहोला। चिसो कुराले तपाईँले धेरै असर गर्न सक्छ। तर छैटौँ स्थानमा शुभ ग्रह हुँदाखेरि विपरीत प्रकारको स्त्रीहरूको लागि चाहिँ के रहन्छ त भन्दाखेरि आफूभन्दा फरक प्रकारको व्यक्तिहरूबाट तपाईँ अलिक बढी आकर्षित भइरहेको हो कि अरूबाट अरूलाई तपाईँले एकदम बार बार फलो गरिरहेको हो कि भन्ने खालको परिस्थितिहरू रहन सक्छ भने शत्रुहरूलाई अथवा लाई पनि केही प्राथमिकता दिन सक्ने खालको हुँदैन, चाहे जेन्ट्सले होस् चाहे लेडिजले होस्, शत्रुहरूलाई अलिक बढी प्रायोरिटी दिइरहेको जस्तो पनहरू सायद तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँलाई शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने योगहरू साम दाम दण्डभेद भन्ने एउटा चलन छ नि, त्यो किंवदन्ती छ नि, त्यो हो, ती कुराहरू सायद तपाईँले पालना गर्नुहुनेछ। त्यो प्रकारका पनहरू सायद तपाईँले पाउने भएको हुनाले तपाईँलाई त्यो कुरा राम्रै छ। सातौँ स्थान त यहाँलाई लक्ष्मीको स्थान हो, जुन स्थानको मालिक सुखा हाउसमा गएर बसेको छ। सुखा हाउसको मालिक सातौँ स्थानमा आएर बसेको हुनाले यहाँ विपरीत प्रकारका राजयोग पनि तपाईँलाई बन्न गइरहेको परिस्थिति छन्। त्यसैले गर्दाखेरि यहाँको लागि तपाईँ यदि गुप्त प्रकारका विद्याहरूमा अगाडि बढ्दै गर्नुहुन्छ, ज्योतिषमा हुनुहुन्छ, तन्त्रमा हुनुहुन्छ, होइन वास्तुमा हुनुहुन्छ, यी विविध प्रकारका कर्महरूको फिल्डहरूमा सायद तपाईँ धनुराशि हुँदै गर्नुहुन्छ भने सातौँ स्थान भनेको त यहाँलाई गएर कुनै पनि विषयवस्तुलाई मिलाउन सक्ने स्थान हो, वास्तुहरू सम्बन्धीको स्थान हो। त्यो महत्त्वपूर्ण स्थानमा देवगुरु बृहस्पति बस्नु भनेको तपाईँ आध्यात्मिक गुणको विकास हुनु हो। सायद तपाईँ यो महिनामा हेर्नुपर्दाखेरि तपाईँलाई गएर आध्यात्मिक रुझान र आध्यात्मिक झुकावले राम्रै प्रकारको प्रायोरिटीमा पाउन सक्नुहुनेछ। त्यो प्रकारको योग तपाईँले लिने योग हो। त्यसैले यो स्थान त दाम्पत्य जीवनको स्थान हो, पति पत्नीको स्थान हो। त्यसैले ती कुरा पनि तपाईँले राम्रै प्रकारको प्रभावहरू पाउन सक्नुहुनेछ। किन तपाईँको लागि यदि तपाईँ जेन्ट्स हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने सायद तपाईँलाई स्त्रीहरूबाट धेरै कुराको ज्ञानहरू मिलिरहेको हुनसक्छ, वा चाहे तपाईँलाई जीवन सङ्गिनीबाट होस्, त्यो अलिक छुट्टै प्रकारको जेन्युन तर्कहरू आइरहेको परिस्थिति तपाईँले पाउनुहुनेछ। तपाईँको जीवनको एउटा बाटोलाई सत्कर्ममा लानको लागि पनि तपाईँको जीवन सङ्गिनी नै महत्त्वपूर्ण एउटा हात हुन सक्ने योग छ भने तपाईँ पुरुषहरूको लागि स्त्रीहरूले बढी सहयोग गर्ने र पुरुष यी लेडिजहरूको लागि सायद तपाईँको लागि श्रीमानको राम्रै प्रकारको कमाइहरू अर्थात् राम्रै प्रकारको ट्र्याकहरू, राम्रै प्रकारको सरसङ्गतहरूको प्रभावहरू सायद तपाईँले पाउनुहुनेछ। त्यसैको एउटा उपज हुनसक्छ। सायद तपाईँले जीवनमा हरेक प्रकारको आनन्द अनुभूतिहरूबाट पाउन सक्ने योग हो। तर स्वास्थ्य सम्बन्धी कतिपय कुराको मामिलामा हेर्नु पर्दाखेरि तपाईँको पति पत्नी बिचका केही कुराहरूमा चाहिँ स्वास्थ्य सम्बन्धीका केही कुराहरू चाहिँ थोरै सामान्य समस्याहरू चाहिँ यसले पारिरहन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको छ। र यहाँको लागि अष्टम स्थानबाट हेर्नुपर्दा स्वतःरूपबाट हेर्दा चन्द्रमा ग्रह हो। यसले तपाईँलाई गएर अष्टम स्थान गुप्त रहस्यमयको स्थान पनि हो। तपाईँलाई यसले कहिले एकदम धेरै एकदमै माथि पुऱ्याउँछ, कहिले तपाईँले तल बनाउँछ, यो त स्वाभाविक नर्मल प्रक्रिया हो। ढाडहरू खुट्टाहरू कतिपय कुरामा तपाईँले विचार गर्नु होला, सामान्य चिसोबाट मात्रै ख्याल गर्नुपर्ने कुरा छ। नवौँ स्थान भनेको त भाग्य भविष्यसँग सम्बन्ध स्थान हो। केतु ग्रह छ यो, यहाँ केतु ग्रह भएको हुनाले तपाईँको पारिवारिक रूपबाट परिवारमा होइन अथवा आफन्त नातागोतामा कोही न कोही सर्कलको एउटा अभावको महसुस तपाईँले पाइरहनु भएको हुन्छ। किनभने यो स्थान त तपाईँको लागि त अघिल्लो पुस्ताहरूको हेऱ्यो, तपाईँभन्दा माथिल्लो पुस्ताहरूको त्यो एउटा प्रभावहरू लिन सकिन्छ नि। जहाँ केतु ग्रह छ त्यसले आध्यात्मिक एउटा झुकावलाई बढी जोड्छ, कुनै एउटा शक्तिपीठहरूलाई जोड्न सक्छ। सायद तपाईँको बुबाको घर अथवा तपाईँको घर कहाँ छ होइन, त्यो ठाउँमा कहीँ कतैतिर त्यस्तो आध्यात्मिक जुन एउटा शक्तिपीठहरूको स्थान हुने अथवा मन्दिरहरू हुन सक्ने यो रहन्छ। तपाईँको जीवनको लागि भाग्य भविष्यको लागि कर्मलाई अगाडि बढाउँदै गर्दाखेरि यो काम बन्यो भने म यो शक्तिपीठमा आउँछु भन्ने एउटा त्यो कहावत त्यस्तो खालको एउटा सोच विचार लिएर अगाडि बढ्नुहुनेछ। त्यो खालको प्रभाव रहन सक्छ भने फ्यामिली ब्याकग्राउन्डमा तपाईँको लागि कोही न कोही व्यक्तिमा समस्याहरू आइरहन सक्ने खालको रहन्छ। हेल्थ सम्बन्धी इस्युहरू भनेको कोही न कोही प्रकारका स्वास्थ्यहरूमा समस्या आउन सक्छ, केही डिट्याच हुन सक्नुहुन्छ, त्यो प्रभाव छ भने कर्मस्थानको मालिकले गर्दाखेरि काम कार्य जागिर उच्च प्रकारको पद पश्चिममा राम्रै प्रभावहरू पार्न सक्ने योग छ। यहाँको लागि यो आय स्थानको मालिक छैटौँ स्थानमा आएर बस्नु भनेको तपाईँको लागि धन सम्पत्तिहरू कमाउनु हो, नआत्तिकन अगाडि बढ्नु हो। र बाह्रौँ स्थान भनेको वैदेशिक सम्बन्धी स्थान हो। वैदेशिक सम्बन्धीको स्थान जुन सुख हाउसमा आएर बन्नु भनेको विदेशतिरको लागि तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँले प्रयास गर्दै गर्नुहुन्छ, अभ्यास गर्दै गर्नुहुन्छ भने यहाँलाई पहिलो कुरो त ढिलो नगर्नु होला, अभ्यास गर्नु सबैभन्दा बढी सक्सेस र सफलता पाउन सक्ने योगमा तपाईँको लागि वैशाख महिना। वैशाख महिना सकभर तपाईँलाई धेरै राम्रो खालको महिना हो। यो महिना कुनै महत्त्वपूर्ण प्रकारको लङ टर्मसँग गर्न सक्ने खालको काम कार्यहरूलाई प्राथमिकता दिनुहोस्, धेरै राम्रो रहनेवाला छ। त्यसैले वैदेशिक सम्बन्धीको योग त तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू पनि तपाईँले सफलता पाउनुहुनेछ। तपाईँलाई इलेक्ट्रोनिक खालको काम कार्यहरू पनि राम्रै बन्छ, ल सम्बन्धी पनि राम्रै मान्छ, मेडिकल क्षेत्र पनि तपाईँलाई राम्रै मान्छ, ज्योतिष तपाईँलाई पनि यी कुराहरू राम्रै मान्छ, शिक्षण पेसा पनि तपाईँलाई राम्रै मान्न सक्छ। फलाम जन्य चिजहरूबाट गरेका काम कार्यहरू त्यो पनि तपाईँलाई राम्रै मान्न सक्ने खालकोहरू तपाईँ धनु राशि भएका प्रिय महानुभाव तपाईँलाई रहन्छ भने तपाईँ विदेशतिर पुगिसक्नु भएको छ, जागिरहरू के कस्तो रहन्छ भने जागिरहरू भने जस्तै हुन सक्छ। तपाईँलाई जागिर पाउनु भएको छ र जागिरमा भौतारिरहनु भएको छ भने जस्तो परिस्थितिहरू पाइरहनु भएको छ भने सायद तपाईँको लागि जुन यहाँको लागि उत्तर वा पूर्वतिरको भागतिर तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँबाट उत्तर वा पूर्वतिरको कनेक्सनतिर तपाईँ अलिकति बढी विश्वास राख्नुहोस्, त्यो ठाउँमा गएर यसो सोचखोज लाउनुहोस्। अग्रजहरूबाट केही सुझाव सल्लाहहरू लिएर अग्रजको पावर लाएर अगाडि बढ्दा तपाईँले जागिर पाउन सक्ने योग छ। तपाईँलाई त्यो खालको स्थानतिर चाहिँ बढी प्राथमिकता हुनसक्छ। सर्टेन टाइमलाई होस् अथवा लङ टाइमलाई होस्, तपाईँले त्यो भागतिर चाहिँ लाई प्राथमिकता दिनुहोस्। त्यो तपाईँको प्रकारका योगहरू तपाईँलाई राम्रो बन्दै जान सक्ने योगहरू बनिरहेको छ। र अब लाग्न चाहन्छु तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू वैशाख महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न चाहनुहुन्छ, जुन कुन दिन शुभ छ र कुन दिन अशुभ छ भन्ने विषय बताउन लिन चाहनुहुन्छ, जुन तपाईँको लागि चाहिँ कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने नक्षत्र अनुसारबाट शुभ भनेका दिनमा शुभ कार्य गर्नुहोस्, अशुभ भनेका दिनमा अशुभ कार्यहरू कुनै पनि शुभ कार्यहरू नगर्नुहोस्। त्यो तपाईँको लागि बच्न सक्ने एउटा महत्त्वपूर्ण प्रेरणा दिनेवाला छ। त्यसैले धनु राशि भएका महानुभाव तपाईँको मूल नक्षत्रको बाट नाम आउँछ, ए ओ भा भीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी प्रिय दिन शुभ दिनहरू यस प्रकार छ। एकदम धेरै ध्यान दिनु होला। 1 गते 2 गते शुभ छ, 1 गते सरी 1 गते अशुभ, 2 गते शुभ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, त्यसै गरी 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुन्, प्रिय दिन हुन् तपाईँको लागि हो। त्यसै गरी अशुभ दिन भने यस प्रकार छन्। तपाईँ वैशाख महिनाको लागि 1 गते अशुभ, मैले तपाईँलाई माथि 1 गते अशुभ नै हो भन्नु खोजेको थिएँ, त्यहाँ झुकिएको हो। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिन छन्। अशुभ दिनमा जुनसुकै शुभ कार्यहरू गर्दा अभेट रहनुहोस्, रोक्नु होला। यात्रादेखि लिएर हरेक प्रकारका सरसापरदेखि लिएर सिग्नेचरदेखि लिएर हरेक कुरामा ख्याल गर्नुपर्ने कुराहरू छ। ज्योतिष भनेको एउटा कतिपय कुराहरूलाई नेगेटिभ कुराहरूलाई गएर रोक्नु र पोजिटिभ टाइमिङको विषयमा कुनै पनि काम कार्यहरू गर्नलाई उत्प्रेरणा दिन सक्ने स्थान हो। त्यो कुराको तपाईँको लागि यहाँलाई जानकारी गराउँदै तपाईँको राशिको, तपाईँको जन्मेको नक्षत्र पूर्वाषाढा नक्षत्र हो। तपाईँको राशिको नाम चाहिँ भू द फा डाबाट आउँछ भने वैशाख महिनाका प्रिय दिन शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते, 31 गते सबैभन्दा बढी प्रिय शुभ दिन हुन् भने तपाईँलाई अशुभ दिन भने 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, त्यसै गरी 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिन छन् भने तपाईँको लागि धनु राशि हो र तपाईँको उत्तर साढा नक्षत्रबाट पहिलो चरणको नाम आउँछ, भेबाट तपाईँको राशिको नाम आउँछ भने वैशाख महिनाका शुभ दिनहरू प्रिय दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते, 5 गते, 7 गते, 6 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी प्रिय र शुभ दिन हुन् भने तपाईँको लागि अशुभ दिन यस प्रकार छन् वैशाख महिनाको। त्यो पनि उत्तराषाढाको भेबाट आउने महानुभावहरूको लागि 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको कुराहरू जानकारी गराउँदै तपाईँको आफ्नो जन्मपत्रिका चिना टिपन देखाउन चाहनुहुन्छ। जीवनमा अनेकौँ कर्महरू गरिसक्नु भएको छ, जीवनमा हरेक ज्योतिषहरूसँग तपाईँ धाइसक्नु भएको छ, हरेक जे कामहरू गर्दा पनि तपाईँ असफल मात्रै भइरहनु भएको छ। सफलता भन्ने कुराहरू सायद तपाईँको लागि जीवनमा लेखिएको छैन, अर्थात् कतिपय कुरा जीवनमा निराश भइरहनु भएको छ भने एकपल्ट सेवा गर्ने अवस्था तपाईँले भने अवश्य पनि दिनुहोला। सामान्य कतिपय कुराहरू तपाईँले अवश्य पनि ती कुराहरूलाई नियमहरूलाई पालना गर्नुपर्ने नै हुन्छ। बुधबारको दिनमा र औँसीको दिनमा भने यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट जाँदा जाँदै तपाईँ हाम्रो यो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।